म शैक्षिक क्षेत्रको मान्छे, यो सिँचाइको बारेमा बोल्नुपर्ने भयो, मलाई साह्रै समस्या छ। आजभन्दा 46 वर्ष पहिले स्थापना भएको यो सिँचाइ प्रणाली झन्डै आधा दशकभन्दा पहिलेका मान्छेको विकासलाई हेर्ने दृष्टिकोण, विकासलाई हेर्ने दूरगामी सोच र हामी 50 वर्षपछिका मान्छेहरूको सोचमा अत्यन्तै ठुलो खाडल हामी देख्ने गर्छौँ। त्यो गाउँको एक धुर जग्गामा पनि त्यो नहरको पानी लाग्दैन, तैपनि सयौँ बिघा जग्गामा नहर बनाउन 50 वर्ष पहिलेका पुर्खाहरू तयार हुनुभयो। हामीले हाम्रा पुर्खाहरूलाई, अग्रजहरूलाई कार्यक्रममा मात्रै एउटा औपचारिकतामा सीमित राख्नुभन्दा यो संस्थालाई यहाँसम्म पुर्याउने, तपाईँ हाम्रो भविष्यको कल्पना गरिदिने अग्रजहरूको शिलालेख राखिदिन, सानो किसिमको कुनै अभिलेख राखिदिन हामीलाई केले रोक्यो? र यो 46 वर्ष पुरानो हाम्रो गौरवको संस्था, यसको कमसेकम एउटा प्रोफाइल, यसको इतिहास, यसको विगत, यसको वर्तमान, यसको भविष्य, भविष्यमा यसबाट सिर्जना हुने अवसरहरू, यसका चुनौतीहरू, पर्यावरणसँग यसको सम्बन्ध, त्यो सबै कुरा खुल्ने गरी एउटा प्रोफाइल तयार गर्न तपाईँहरू अग्रसर भइदिनुहोस्, निर्णय गरेर अगाडि बढिदिनुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु। किसानको धान व्यापारीहरूको गोदाममा पुगिसकेपछि धानको रेट आउँछ। सरकारले धान किन्ने नाममा सीमित कोटा दिएर कहीँ नमुनाको लागि गोदाम खोली के अरे काँटा लगाइन्छ। हप्ता दिनसम्म किसान लाइनमा लाग्दा पनि एक डल्लो धान पुग्दैन। त्यही हो, यो मुलुकमा सबैभन्दा अभागी, सबैभन्दा दुखी, सबैभन्दा अवहेलित यदि कोही छ भने किसान छ। यहाँ अनुदानको नाममा मेहनत गर्ने, परिश्रम गर्ने, गरौँ भन्ने जसको कुनै पहुँच छैन, पकड छैन, उसले अनुदानको अ पनि सुन्दैन। सीमित व्यक्तिहरू, शक्तिको नजिक भएका व्यक्तिहरूले अनुदानको दुरुपयोग गरिरहेको अवस्था छ। त्यसकारण यी कार्यक्रमहरूमा औपचारिकता निभाउने बाहेक यी कुराहरूले खासै चाहिँ अर्थ राख्छ जस्तो लाग्दैन। तथापि किसानहरूको स्तर माथि उठाउने, उत्पादन बढाउने आशाको केन्द्र भनेको सिँचाइ हो। शरीरलाई रगतको आवश्यकता भए जस्तै बाली नाली उत्पादनमा सिँचाइको पनि त्यस्तै भूमिका हुन्छ। यस उपभोक्ता समितिप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब धेरै वक्ताहरूले धेरै कुराहरू बोलेर गइसकेपछि म शैक्षिक क्षेत्रको मान्छे, यो सिँचाइको बारेमा बोल्नुपर्ने भयो, मलाई साह्रै समस्या छ। त्यसकारणले यहाँहरूले अपेक्षा गरेको केही कुरा मैले छुटाउन पनि सक्छु, त्यसका लागि म यहाँहरूसँग प्रारम्भमै माफी माग्न चाहन्छु। सर्वप्रथम आजको यस दिनसम्म आइपुग्न पथरैया सिँचाइ प्रणालीको नहर स्थापना गर्ने परिकल्पनाकारहरूमध्ये स्वर्गीय माननीय निर्मल कुमार श्रेष्ठज्यू, स्वर्गीय पूर्व प्रधान पञ्च बालासिंह पमज्यू, स्वर्गीय पूर्व प्रधान पञ्च आशाराम कुस्मीज्यू, स्वर्गीय परशुराम महतोज्यू र पूर्व अध्यक्ष स्वर्गीय हिरासिंह खड्काज्यूप्रति म हार्दिक सम्मान एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो सिँचाइ प्रणालीको साधारण सभाको प्रसङ्गमा म एउटा कुरा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आजभन्दा 46 वर्ष पहिले स्थापना भएको यो सिँचाइ प्रणाली झन्डै आधा दशकभन्दा पहिलेका मान्छेको विकासलाई हेर्ने दृष्टिकोण, विकासलाई हेर्ने दूरगामी सोच र हामी 50 वर्षपछिका मान्छेहरूको सोचमा अत्यन्तै ठुलो खाडल हामी देख्ने गर्छौँ। जुन ठाउँमा पथरैया सिँचाइ प्रणालीको नहर निर्माण भयो, अहिले जोशीपुर गाउँपालिकाको वार्ड नम्बर 7 लोहागढ गाउँ पर्छ। त्यो गाउँको एक धुर जग्गामा पनि त्यो नहरको पानी लाग्दैन, तैपनि सयौँ बिघा जग्गामा नहर बनाउन त्यति बेलाका हाम्रा पुर्खाहरू, 50 वर्ष पहिलेका पुर्खाहरू तयार हुनुभयो। उहाँहरूले हाम्रो बारेमा सोच्नुभयो, भावी पिँढीको बारेमा सोच्नुभयो, समाज र भविष्यको बारेमा सोच्नुभयो। अहिले हाम्रो घर छेउमा अलिकति बाटो विस्तार हुँदा, अलिकति कुला नाला हामीले फराकिलो बनाउन खोज्दा, अलिकति ठाउँ हामीले चाहिँ लिन खोज्दा ठुला ठुला समस्याहरू हुने गरेको हामीलाई जानकारी छ। अदालतसम्म मुद्दा परेर अदालतले स्टे अर्डर जारी गर्नु परेका उदाहरणहरू पनि हाम्रो छेउछाउमा छन्। अहिले हामीले हेऱ्यौँ भने साना साना कार्यक्रममा उद्घाटनको लर्को छ नेताजीहरूको, ताम्रपत्रमा त्यहाँ चाहिँ शिलालेख लेखिन्छ, जसको नाम परेन उहाँले शिलालेख तोड्नुहुन्छ।
एउटाले राखेको शिलालेख आफ्नो कार्यकालमा हटाएर उहाँले फेरि आफ्नो शिलालेख राख्ने होडबाजी हाम्रो समाजमा व्यक्त छ। तर 46 वर्ष पहिले नहर बन्यो, त्यो नहर यो ठाउँमा सप्तरी जिल्लामा गइरहेको नहर हामी जन्मिनुभन्दा धेरै वर्ष पहिले कसैको पहलमा, हाम्रा अग्रजहरूको पहलमा कैलालीमा आयो। त्यति बेला बासिन्दाहरूको सङ्ख्या अत्यन्तै कम थियो। मलाई स्वर्गीय बालासिंह बाउले सुनाउनु भएको कथा हो। त्यो नहर यहाँ ल्याउनको लागि जति क्युसेक पानी पथरिया नदीमा हुनुपर्थ्यो त्यति पानी थिएन, उपभोक्ताहरूको सङ्ख्या पनि त्यति थिएन। हातको दुइटै चाहिँ बुढी औँलाको छाप नपुगेर खुट्टाको समेत छाप लगाएर त्यो प्रकारको कागजपत्र तयार गरेर नहर यहाँ आयो। जति बेला हाम्रा पुर्खाहरूले छिटुवा धान छर्नुहुन्थ्यो होला, बर्सातमा गाई भैँसीले टेकेको पाइलामा जमेको पानीमा खेती गर्ने चलन थियो, त्यति बेला यहाँ रोपाइँ प्रारम्भ भइसकेको थियो। कुनै ठाउँमा जग्गाको रेट हामीले सोद्धा अत्यन्तै न्यून थियो, सबैभन्दा बढी जग्गाको भाउ पनि यही क्षेत्रमा थियो। कृषि कार्यको लागि पहिलो आकर्षण हरेक व्यक्तिको यही जोशीपुर गाउँपालिका भित्रै हुने गर्थ्यो। यसकारण इतिहास कहिले पनि झुटो हुँदैन। हामीले हाम्रा पुर्खाहरूलाई, अग्रजहरूलाई कार्यक्रममा मात्रै एउटा औपचारिकतामा सीमित राख्नुभन्दा यो संस्थालाई यहाँसम्म पुर्याउने तपाईँ हाम्रो भविष्यको कल्पना गरिदिने अग्रजहरूको शिलालेख राखिदिन, सानो किसिमको कुनै अभिलेख राखिदिन हामीलाई केले रोक्यो त्यो मलाई थाहा छैन आजसम्म। यो राख्नुपर्छ, गर्नुपर्छ भनेकै दसौँ वर्ष व्यक्तिगत रूपमा म पनि कार्यक्रममा सुन्दैछु, तर भएको छैन। एउटा संस्कार विकास भयो। वाडा सदस्यदेखि यो मुलुकको प्रधानमन्त्री पनि भन्नुहुन्छ यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तर कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने त्यो कुराहरू चाहिँ डेफिनेट छैन। त्यसकारण यो मान्यताको आधारमा चल्ने संस्कारबाट हामी अलिकति भए पनि वञ्चित हुनुपर्छ। आजको यो साधारण सभाले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कस कसको कहाँ शिलालेख आवश्यक छ, कस कसको ताम्रपत्र आवश्यक छ, के उहाँहरूले उचित ठान्नुहुन्छ, कृपया यसलाई मूर्तता दिने प्रयास गरिदिनुहोस्। र यो 46 वर्ष पुरानो हाम्रो गौरवको संस्था, यसको कमसेकम एउटा प्रोफाइल, यसको इतिहास, यसको विगत, यसको वर्तमान, यसको भविष्य, भविष्यमा यसबाट सिर्जना हुने अवसरहरू, यसका चुनौतीहरू, पर्यावरणसँग यसको सम्बन्ध, त्यो सबै कुरा खुल्ने गरी एउटा प्रोफाइल तयार गर्न तपाईँहरू अग्रसर भइदिनुहोस्, निर्णय गरेर अगाडि बढिदिनुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु। अब विकास निर्माणका कार्य गर्ने भन्दैमा जथाभावी खुला नहरहरू बनाएर, जथाभावी सडकहरू निर्माण गरेर, जथाभावी घरहरू बनाएर मात्रै विकास हुँदैन। संयुक्त राष्ट्र सङ्घले सन् 1930 भित्र यो संसारलाई अहिलेका विकृतिहरूबाट उन्मुक्ति दिन 193वटा राष्ट्रहरूले हस्ताक्षर गरेर एउटा घोषणापत्र जारी गरेका छन्। त्यसको नेपाल पनि एउटा सदस्य हो। त्यसमा एक नम्बरमा 17वटा चाहिने लक्ष्यहरूमा पहिलो लक्ष्य छ नो हङ्गर, भोकबाट यो दुनियाँको कुनै पनि मान्छेले मर्न नपरोस्। अनि मान्छे त नमरोस्, तर नमर्ने कसरी? कुनै दिन छिमेकी देशहरूमा खाद्यान्न निर्यात गर्ने हाम्रो मुलुक आज वर्षेनी 28 अरबको हामी चामल मात्रै आयात गर्छौँ। देशमा युवा शक्ति छैन, बस्तीहरू खाली भइसके, घर टोलहरू खाली भइसके, सबै मुम्बई बेङ्गलोरदेखि खाडी मुलुकदेखि तेस्रो मुलुकसम्म गइसके, तैपनि हामीले वर्षभरि हामीलाई चाहिने खाद्यान्न उत्पादन गर्न सकेका छैनौँ। अनि हामीले कृषि क्रान्तिको कुरा गरेर हुन्छ? भोकको अर्थ के हो, खाद्यान्नको अर्थ के हो, मनाङ मुस्ताङमा गयो भने अनि बल्ल थाहा हुन्छ, अफ्रिकाको इतिहास पढ्यो भने अनि थाहा हुन्छ खाद्यान्नको अर्थ। त्यसकारणले आजको यस गरिमामय कार्यक्रमले यहाँ आएका केही सार्थक र आवश्यक सुझावहरू लिएर अगाडि बढोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। अब सबैभन्दा ठुलो समस्या हामीले कसलाई सुनाउने? ठुल्ठुलो सिँचाइ प्रणालीका पदाधिकारीज्यूहरू पनि आउनु भएको छ, यो प्रदेश सरकारको मन्त्रीज्यू पनि आउनु भएको छ, हाम्रो स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ। कसले सुनाउने, कसले सुन्ने, सबैभन्दा ठुलो चुनौती अहिले त्यही छ। साँझ पख मन्त्री भएर सुतेको मान्छे बिहान उठ्दा मन्त्री पद गइसक्छ, अब उसलाई सुनाउने कि? जनप्रतिनिधिहरूका आफ्ना आफ्नै चटारा छन्, आफ्नै आफ्नै किसिमका कार्यशैली छन्, कसले कसलाई सुनाउने होला, कसले गर्ने? सारा किसानहरूका धान पाकेर लटरम्मै छन्, प्रकृतिले पनि धोका दिएको छ। किसानको धान व्यापारीहरूको गोदाममा पुगिसकेपछि धानको रेट आउँछ। सरकारले धान किन्ने नाममा सीमित कोटा दिएर कहीँ नमुनाको लागि गोदाम खोली के अरे काँटा लगाइन्छ, हप्ता दिनसम्म किसान लाइनमा लाग्दा पनि एक डल्लो धान पुग्दैन। अनि यो नौटङ्की मल, किसानलाई आफ्नो बिमारीको चिन्ता कम छ, सिजनमा मल पाउँछ कि पाउँदैन त्यो चिन्ता ठुलो छ। छोराछोरी पढाउने आधार त्यही हो, उपचार पढाउने आधार त्यही हो, जीविकोपार्जन गर्ने आधार त्यही हो। यो मुलुकमा सबैभन्दा अभागी, सबैभन्दा दुखी, सबैभन्दा अवहेलित यदि कोही छ भने किसान छ। आज राज्यले कृषि, पर्यटन र तपाईँको चाहिँ जलविद्युतलाई यो देशको विकासको मूल आधार बनेको छ। कृषि प्रधान मुलुक भनेको त हामी जन्मिनुभन्दा धेरै पहिलादेखिको नारा हो, तर के छ वास्तविक रूपमा यहाँ किसानको अवस्था? आज किसानले उत्पादन गरेको उपज कसले किन्छ? बाध्य भएर उधारोमा भनेको रेटमा बेच्न यो मुलुकको किसान बाध्य छ। यहाँ अनुदानको नाममा मेहनत गर्ने, परिश्रम गर्ने, गरौँ भन्ने जसको कुनै पहुँच छैन, पकड छैन, उसले अनुदानको अ पनि सुन्दैन। सीमित व्यक्तिहरू, शक्तिको नजिक भएका व्यक्तिहरूले अनुदानको दुरुपयोग गरिरहेको अवस्था छ। कृषि यन्त्र उपकरणहरूमा ब्रह्मलुट भइरहेको अवस्था छ। अनुदानको नाममा किसानहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा शोषित पीडित भइरहेको अवस्था छ। यो कसले सुन्ने हो यो कुरा? यसकारण यी कार्यक्रमहरूमा औपचारिकता निभाउने बाहेक यी कुराहरूले खासै चाहिँ अर्थ राख्छ जस्तो लाग्दैन। तथापि किसानहरूको स्तर माथि उठाउने, उत्पादन बढाउने आशाको केन्द्र भनेको सिँचाइ हो। शरीरलाई रगतको आवश्यकता भए जस्तै बाली नाली उत्पादनमा सिँचाइको पनि त्यस्तै भूमिका हुन्छ। यो अहिलेको चाहिँ जल उपभोक्ता समितिले अघि पनि कुराहरू उठे, विगतका जल उपभोक्ता समितिहरूले पनि आफ्नो ठाउँबाट राम्रो पहल प्रयास गरेका छन्, आवश्यकता अनुसार उहाँहरूले गर्न सकेनन् होला। र अहिलेको जल उपभोक्ता समितिमा जम्मै युवा हुनुहुन्छ, उहाँहरू क्रियाशील हुनुहुन्छ। मैले पनि देखेको छु, रात दिन उहाँहरू खट्नु भएको छ, दौडिनु भएको छ, आफ्नो कार्यकालमा यो नहरलाई बढाउनुपर्छ, बनाउनुपर्छ भन्नेमा उहाँहरू लाग्नु भएको छ। तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। र यो अहिलेको जुन चाहिँ समिति छ, यसले आफूले गर्न नसकेका कामहरू, आफूले अझ त्यसलाई चाहिँ बढी गर्न सकिने किसिमका कुनै सम्भावनाहरू छन् भने त्यो कामलाई उहाँहरूले निरन्तरता दिनुहुनेछ। तपाईँहरू सबै यसै समाजको मान्छे हो, तपाईँहरू किसान पनि हो, उपभोक्ता पनि हो। समितिबाट बाहिरिँदा भोलि बाटो छेउछाउमा सोद्धा, ए तपाईँको पालामा यो पुल बनेको हो, तपाईँको पालामा यो नहर बनेको हो, तपाईँको पालामा यो नहर यहाँदेखि यहाँसम्म विस्तार भएको हो भन्ने कुरा तपाईँहरू सुन्न पाउनुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र निकै लामो प्रयासपछि अहिलेको यो जल उपभोक्ता समितिले हाम्रो रघुनाथ आदर्श बहुमुखी क्याम्पसको मूल भवन पछाडि जहाँ नहरको पानी बग्छ, नहरकै कुलो हो, त्यसको कटानले भवन नै सङ्कटमा पर्ने अवस्था थियो। उहाँहरूले अहिले नहरबाट केही काम त्यहाँ गरिदिनु भएको छ, केही काम त्यहाँ बाँकी छ। त्यो अधुरो कामलाई पनि समयमै सम्पन्न गरिदिनु हुन म उहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा अब कति दुःखको कुरा, जसले नहर बनाउनको लागि जग्गा दियो, जसको जग्गामा त्यो नहरको एक थोपा पानी लाग्दैन, उसको नाममा आजसम्म पनि जग्गा छैन। 46 वर्ष भइसक्यो। नहरमा पानी बग्छ, त्यो नहरको पानी किसानको खेतमा लाग्दैन, त्यो नहर बग्ने जग्गा किसानको नाममा छ, उसले मालपोत तिरिराखेको छ, तर लगत कट्टा भएको छैन। त्यस्तो पनि हुन्छ कहीँ? को हो यो गर्ने निकाय? स्थानीय तह हो कि प्रदेश सरकार हो कि सङ्घ सरकार हो कि? यहाँ धेरै निकाय आए, धेरै समिति आए, ठुल्ठुला कार्यालय प्रमुखहरू पनि आउनुभयो। कसको जिम्मेवारी हो यो? उपभोक्ता समितिले गरेर हुन्छ? हामी उपभोक्ताहरूले, हामी निमुखा गाउँमा बस्ने जनताले गरेर हुन्छ? अनि के भयो यो 50-46 वर्षको इतिहाससम्म लगत कट्टा नहुने, खेतमा पानी लाग्दैन, आफ्नो जग्गामा नहर बगेको छ, अनि चाहिँ त्यो जग्गाको चाहिँ मालपोत उसले तिरिराखेको छ। कति संयमित जनता। यसकारण यो कहाँबाट कसरी के गरेर हुन्छ? अब यो मुलुकमा कसलाई के भन्ने, अब यहाँ कुरा हुँदै गर्छ, सुन्नेले सुन्दै गर्छ, भन्नेले भन्दै गर्छ। तर अब यदि यो देशको राज्य प्रणाली, यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजका अगुवाहरू विकास प्रेमी भएनन्, जनस्तरमा पुगेर जनजीविकाको मुटु उहाँहरूले छाम्न सक्नु भएन भने अब केही समयपछि कस्तो किसिमको परिस्थिति आउँछ, त्यो परिस्थितिले सामाजिक रूपान्तरणमा के के गर्छ, त्यो कुरा हामीले पर्खेर हेर्न मात्रै बाँकी छ। त्यसकारणले अबको एजेन्डा भनेको विकास हो, अबको एजेन्डा भनेको समाज हो, निमुखा जनता हो, निमुखा किसान हो। जाति वर्ग भेग दुनियाँभरको चाहिँ तपाईँको प्रोपोकान्डाहरू सोझा साझा जनताको बिचमा हालेर जनतालाई बेकुफ बनाएर पुर्खौँ पुर्खासम्म चाहिँ जनताका पिँढीहरूलाई चाहिँ तपाईँको आफ्नो दास बनाएर केही गरौँ भनेर चाहिँ पढिरहेका हुर्किरहेका युवाहरूलाई खाडी जान बाध्य बनाएर अब यो मुलुकको भविष्य बन्दैन। यसकारण यो आजको यस साधारण सभाको अवसरमा यहाँहरू अत्यन्तै जिम्मेवार सामाजिक मान्छेहरू, पुर्खाहरू, धेरै लामो अनुभव भएका मान्छेहरू, विशिष्ट व्यक्तिहरूको उपस्थिति भएको कारणले यी केही सान्दर्भिक कुराहरू उठे। असान्दर्भिक कुरा उठेको भए म क्षमा गरिदिन यहाँहरूसँग अनुरोध गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामनासहित आगामी विजयादशमीको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।